सब्स्क्राइब गर्नुहोस् नेपाली टेक युट्युब च्यानललाई र प्रेस गर्नुहोस् बेल आइकन हाम्रो नयाँ भिडियोजको जानकारी पाउनलाई।
हेलो फ्रेन्ड्स, नमस्ते। मेरो नाम राजु, स्वागत छ यहाँहरूलाई नेपाल टेक अफिसियल युट्युब च्यानलमा। सो आजको यो भिडियो चाहिँ म तपाईँले चाहिँ बताउने छु कि तपाईँले नेपाली किबोर्डमा तपाईँले आफ्नो फोटो कसरी सेट गर्न सक्नुहुन्छ, आफ्नो मनपसन्दको तपाईँले फोटो कसरी सेट गर्न सक्नुहुन्छ। त आजको यो भिडियो चाहिँ म तपाईँलाई चाहिँ बताउने छु। यदि तपाईँले पनि जान्न चाहनुहुन्छ भने आजको यो भिडियोले तपाईँहरू अन्त्य समयसम्म हेर्नु होला। ढोका मित्र आउनुहोस् त आजको यो भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूसँग एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, प्लिज तपाईँहरू यो च्यानललाई सब्सक्राइब गरिदिनु र घन्टाको निशानमा क्लिक गरेर अल नोटिफिकेसनमा सिलेक्ट गरिदिनु होला। त्यसैले के हुन्छ कि तपाईँहरू नयाँ नयाँ टेक्निकल भिडियोहरूको इन्फर्मेसन तपाईँले चाहिँ सबैभन्दा पहिले नै पाउन सक्नुहुन्छ। सो फ्रेन्ड्स, तपाईँ यो एप्लिकेसन यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो किबोर्ड। यो एप्लिकेसनलाई तपाईँले चाहिँ अपडेट गर्नु होला। यदि अपडेट गर्नुभएको छैन भने अपडेट गर्न डाइरेक्ट लिङ्क चाहिँ डिस्क्रिप्सनमा रहेको छ, त्यहाँ क्लिक गरेर तपाईँले इजिली प्ले स्टोरमा गएर तपाईँले यो एप्लिकेसनलाई तपाईँले चाहिँ अपडेट गर्न सक्नुहुन्छ। ओके, म अब यो एप्लिकेसनलाई यहाँ चाहिँ क्लिक गर्छु। अब हाम्रो किबोर्डलाई यहाँ चाहिँ छान्नुहोस् भन्ने यहाँ चाहिँ दिएको छ। यहाँ चाहिँ चयन गर्नुहोस्मा यहाँ चाहिँ क्लिक गर्नुहोला। त्यसपछि यदि तपाईँको फोनमा कुनै अरू किबोर्डहरू यदि इन्स्टल छ भने त्यो सबै किबोर्डहरू चाहिँ देखाउनेछ। यो किबोर्डहरू मध्ये यहाँ चाहिँ हाम्रो किबोर्डलाई यहाँ चाहिँ छान्नुहोला। ओके, त म अब चाहिँ हाम्रो किबोर्डलाई यहाँ चाहिँ छान्नेछु। अब यहाँ चाहिँ यो चयन भइसकेको छ। अब म तपाईँलाई चाहिँ पहिलोको किबोर्ड यहाँ चाहिँ देखाउने चाहिँ कस्तो छ भने यहाँ चाहिँ हाम्रो पहिलोको चाहिँ यो हेर्न सक्नुहुन्छ। ओके, त अब यहाँ चाहिँ थिमहरूमा क्लिक गर्नुहोला। अब यो केही थिमहरू यहाँ चाहिँ डिफल्ट यहाँ चाहिँ थिमहरू चाहिँ दिएको छ। यो थिमहरू पनि तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। यो चारवटा थिमहरू दिएको छ, यो चारै तपाईँले युज पनि गर्न सक्नुहुन्छ। र फोटो त राख्न चाहनुहुन्छ भने यहाँ मेरा थिमहरूमा क्लिक गर्नुहोला। ओके, त्यहाँ चाहिँ किबोर्ड ब्याकग्राउन्ड दिएको छ। यो किबोर्ड ब्याकग्राउन्ड यहाँ चाहिँ दिएको छ। अब तपाईँले ब्याकग्राउन्डहरू एडजस्ट गर्न सक्नुहुन्छ यहाँबाट। ओके, त म यहाँ चाहिँ चित्र छान्नुहोस्मा क्लिक गर्छु। अब तपाईँले डाइरेक्टली कुनै सेल्फी लिन चाहनुहुन्छ भने डाइरेक्टली तपाईँले चाहिँ सेल्फी लिन सक्नुहुन्छ, नत्र तपाईँले ग्यालरीबाट पनि फोटो छान्न सक्नुहुन्छ। ओके, त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मेरो यहाँ चाहिँ फोटोज यहाँ चाहिँ आइसकेको छ। तपाईँले आफ्नो फोटोजलाई एडजस्ट पनि यहाँबाट तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। अब एडजस्ट गरिसकेपछि यहाँ चाहिँ क्रपमा क्लिक गर्नुहोला। ओके, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ फोटोज यहाँ चाहिँ आइसकेको छ। र अब यो यहाँ तपाईँले चाहिँ एडजस्ट आफ्नो हिसाबले यहाँ चाहिँ एडजस्ट यहाँ चाहिँ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो बोर्डरलाई यहाँ यदि हटाउन चाहनुहुन्छ भने यो बोर्डरलाई डाइरेक्टली तपाईँले चाहिँ हटाउन सक्नुहुन्छ। होइन, तपाईँको मन छ राख्ने, तर यसको कलर्स यदि तपाईँ कम राख्न चाहनुहुन्छ भने यहाँ चाहिँ कलर्सलाई तपाईँले कम गर्न सक्नुहुन्छ, नत्र यहाँ डाइरेक्टली यहाँ चाहिँ यो बोर्डरलाई तपाईँले चाहिँ अफ गर्न सक्नुहुन्छ। र यहाँबाट पनि तपाईँले यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। र यो अब यो सबै गरिसकेपछि यहाँ चाहिँ ठिक छ भनेर यहाँ चाहिँ लेखिएको छ। ठिक छमा क्लिक गर्नुहोला। अब यो चाहिँ प्रयोग गर्नुहोस्मा क्लिक गर्नुहोला। अब यहाँ तपाईँको चाहिँ थिम चाहिँ चेन्ज भइसकेको छ। यहाँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब यहाँबाट तपाईँले जे पनि लेख्न सक्नुहुन्छ। यो पुरै तपाईँको थिम यहाँ चाहिँ चेन्ज भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले हाम्रो किबोर्डमा तपाईँले आफ्नो फोटोजहरूलाई राख्न सक्नुहुन्छ, थिम बनाउन सक्नुहुन्छ मित्रहरू। हस् त आजको भिडियोमा यति नै। यदि यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने प्लिज लाइक गर्नु र आफ्नो साथीहरूलाई पनि सेयर गर्नु। र कुनै पनि कन्फ्युजन छ भने तल तपाईँले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्दा। एगेन भन्न चाहन्छु, प्लिज यो च्यानल सब्सक्राइब गर्नु र यदि तपाईँले अलरेडी सब्सक्राइब गर्नु भएको छ भने घन्टाको स्थानमा क्लिक गरेर अल नोटिफिकेसनमा तपाईँले क्लिक गर्नु होला। त्यसैले के हुन्छ कि तपाईँलाई नयाँ नयाँ टेक्निकल भिडियोहरू इन्फर्मेसन तपाईँले सबैभन्दा पहिला नै पाउन सक्नुहुन्छ। Okay, thanks for watching, good bye.